नमस्ते सबैजनालाई। आज म आफ्नो घरको बारेमा कहाँ छ, कस्तो छ, कस्तो अवस्थामा छौँ हामी भन्ने कुरा सबै तपाईलाई यही भिडियो मार्फत देखाउने छु। तपाईहरू हेर्ने प्रयास गर्नुहोला टाइम मिलेछ भने भन्न चाहन्छु। र मेरो यो गाई हो, अनि मेरो बुवाले ल्याउनु भएको पालेको गाई हो। यसलाई हामीले धेरै माया गर्ने गरेका छौँ। अहिले बुवा चाहिँ हुनुहुन्न। अनि यस्तो छ। यो चाहिँ मेरो नल्का भयो, पानी खाने, यता यहीँबाट यही धाराबाट पानी निकाल्ने गरेका छौँ। र यतापट्टि अर्को पडोसीको घर छ। र यतापट्टि देख्न सक्नुहुन्छ यो हाम्रो गोठ भयो, उतापट्टि हाम्रो घर भयो। घर चाहिँ कच्ची छ, टिनले छाएको छ र पाल्की छ। पाल्की चाहिँ हामीले सिमेन्टको टाइलले छाएका छौँ। र यतातिर हाम्रो यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो भान्से कोठा भयो। र यतापट्टि मम्मी काम गरिराख्नु भएको छ। यस्तै छ। र यहाँबाट गइसकेपछि हाम्रो यतातिर बारीहरू छ। र यो सिधा गएर एउटा हाम्रो सानो जग्गा छ अलिकति खानको लागि, र अरू चाहिँ तलतिर छ, अलिक टाढा नै छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टोयलेट भयो, काम चलाउ सरकार। अहिले चाहिँ हामीले व्यवस्था आफ्नो अलिकति व्यवस्थित गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि मेरो बुवाले लगाउनु भएको, मेरो बुवाको जे जति सक्नुभयो परिश्रम गरेर लगाएको घर, त्यसैमा अहिले हामीले जीवन चलाइरहेका छौँ। र यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ बारी, अरूको बारी हो। र हाम्रो यो आँपको बुट्टाहरू पनि छ दुई तिनवटा, भर्खर भर्खरकै हो, फलिरहेको छ। र यतापट्टि अम्बाहरू पनि छ चारैतिर। र यो चाहिँ फुलको बुट्टा हो। यतातिर हाम्रो बारी। अनि यस्तै छ, चलिराखेको छ जिन्दगी भन्नुपर्छ। अनि यहाँबाट गएर अलिकति बारिस पनि भइराखेको छ। म यही बारिसमा पनि तपाईँहरूलाई भिडियो बनाऊँ भनेर भिडियो सानो बनाएर देखाइराखेको छु। र यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो बारी, सरी हाम्रो फुलहरू छ। यो एउटा आरुको बुट्टा पनि छ। र यतापट्टिबाट हाम्रो बजारतिर घुम्ने बाटो छ। यतापट्टि देख्न सक्नुहुन्छ यो हाम्रो सिधा बाटो भयो। यस्तै छ मेरो घर। फेरि यतापट्टिबाट पनि देखाउँछु, यो मेरो घर भयो, यस्तै छ। र यो घर भयो हाम्रो सुन्दर सानो घर, हामी बुवासँग खुसियाली साटेको घर र बुवासँग सँगै बसेको घर, हाम्रो एकदमै प्यारो घर भन्न चाहन्छु। यो भान्से कोठा यस्तै छ अरे। यतापट्टिबाट गइसकेपछि यो चाहिँ अरूको हाम्रो पडोसीको घरहरू छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ यतापट्टिबाट यसरी गइसकेपछि उता देख्न सक्नुहुन्छ, उता एउटा ताल छ र त्यो ताल ठेक्कामा साथीहरूले लग्नु भएको छ र त्यहाँ माछा पालन गरिन्छ। र तपाईँहरू ताजा ताजा माछा खान चाहनुहुन्छ भनेपछि यही तालमा आउन सक्नुहुन्छ। र एकदमै भर्खरै निकालेको माछा लगेर ताजा ताजा तपाईँहरू पनि खान सक्नुहुन्छ। र यतापट्टि यो धान रोपिएको छ र साउनको महिना हो, बारिस चाहिँ सानो सानो सधैँ आइराख्ने गर्छ। र यतापट्टि हाम्रो पडोसी हाम्रो आफन्तहरूको बारीहरू छ। र यतापट्टि यो सानो मेरो ससुरालीको एउटा गोठ छ, झर्न लागेको छ यो। र यो चाहिँ छोडिसकेको घर हो। हाम्रो परालहरू चाहिँ यसरी राख्ने गर्दछन्।
हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो हाम्रो मकै छ। यतापट्टि सानो सानो लागेको छ मकै, हेर्न सक्नुहुन्छ। यो मकैको जेउरा भन्ने गर्दछन्। यतापट्टि चाहिँ पापडो छ। यो पापडो पनि हामी तरकारी बनाएर खाने गर्दछौँ। यस्तै छ। बाँकी भिडियो अर्कोमा देखाउने छु। यो चाहिँ देख्न सक्नुहुन्छ, यति ठुलो पात भएको एउटा बुट्टा छ। यसको नाम थाहा छ भने तपाईँलाई भन्न सक्नुहुन्छ। र यस्तै छ। बाँकी छुटेको अर्को भिडियोमा ल्याउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते भन्न चाहन्छु।